न्यायपालिकाको चाहिँ नि जुन एउटा मान्यता छ, त्यही मान्यता अनुसार बिना कुनै दबाब, बिना कुनै हस्तक्षेप, बिना कुनै अनुचित प्रभाव उहाँहरूले चाहिँ निर्णय गर्नुपर्छ। यसमा पार्टीको चाहिँ नि यसमा अडान, पार्टीको विचार राख्नु उचित हुँदैन। त्यसले अदालतलाई प्रभाव पार्न खोजेको चाहिँ नि हुन्छ। त्यसकारण अदालतलाई प्रभाव पार्ने कुरो चाहिँ नि राजनैतिक दलहरूले मात्रै होइन, कसैले पनि गर्नुहुन्न। अब माग्ने त्यो त के भने प्रधान न्यायाधीशको उहाँले माग्नुभयो, उहाँको कुरो हो, तर दिने नदिने उहाँको चाहिँ नि न्यायाधीशको कुरो हो। जे आरोपहरू लागेका छन् त्यो आरोपमा यदि सत्यता छन् भने आधारसहित प्रस्तुत गर्नु पर्यो र चाहिँ नि त्यो आधार माने त्यसमा केही आरोपका आधार छन् भने त्यो गम्भीर आरोपहरू हो, त्यो सत्य तथ्य त स्पष्ट भइहाल्छ। त्यसमा सत्यता छन् भने उहाँले राजीनामा पनि दिनु पर्ला, होइन, सजाय पनि भोग्नु पर्ला। सत्यता छैनन् भने चाहिँ नि त्यसमा कुनै अर्थ रहँदैन आरोपको। त्यसमा सत्यता, त्यसमा केही आधार भएदेखि चाहिँ नि जसले उजुर गरेको छ उजुरको आधार समेत प्रस्तुत गर्नु उचित हुनेछ। डाक्टर गोविन्द केसीको जहाँसम्म प्रश्न छ, उहाँले खास गरेर चाहिँ नि मेडिकल एजुकेसनमा चाहिँ नि जो योगदान पुर्याउनु भएको छ त्यसलाई नियमन गर्ने, तल्लो वर्गको पनि यो चाहिँ नि मेडिकल एजुकेसनमा स्वास्थ्य शिक्षामा पहुँच पुगोस् भनेर जो धेरै अगाडिदेखि अभियान चलाउनु भएको छ त्यो राम्रो कुरो हो। त्यो हामीले हामीलाई समर्थन गरेका छौँ र म अर्थमन्त्री हुँदा पनि चाहिँ खास गरेर एमडी पढ्ने विद्यार्थीको लागि चाहिँ सबैलाई यो खालि मेडिकल यो उसमा इन्स्टिच्युट अफ मेडिसिन अन्तर्गतको क्याम्पस मेडिकल यो चाहिँ महाराज क्याम्पसमा 100 कतिलाई छात्रवृत्ति दिने र उनीहरूले चाहिँ नि जिल्लामा चाहिँ नि पास गरिसकेपछि जिल्लामा पढाउनु पर्ने व्यवस्था गर्ने, यी सब मागहरू हामी सँगै सरकारमा हुँदा पनि पुरा गरेका हौँ, उहाँका मागहरू हामीले पुरा गरेका छौँ यसलाई। तर अब वर्तमान जहाँसम्म प्रधान न्यायाधीशलाई लागेको आरोपको कुरो छ, त्यो स्पष्ट त न्याय परिषद छ त्योभन्दा माथि, त्यस्तै संवैधानिक परिषद छ। न्यायाधीश सम्बन्धी चाहिँ जति पनि चाहिँ उजुरीहरू हुन्छन् त्यो न्याय परिषद र सम्बन्धित निकायले त्यसलाई सेटल गर्नुपर्छ र सर्टिफिकेटको बारेमा, उमेरको बारेमा र चाहिँ नि यो के अरे नागरिकताका बारेमा यी प्रश्नहरू उठाएको छ। त्यसलाई कानुनी आधार छ छैन त्यो छानबिनको विषय हो र त्यो सत्य तथ्य चाँडै नै आउँछ। आधारहीन आरोप लाउनु पनि हुँदैन। यसबारेमा मैले अस्ति हिजो छाडी अस्ति अब हाम्रो यो पूर्व प्रधान न्यायाधीश पनि हुनुहुन्थ्यो, न्यायाधीश हुनुहुन्थ्यो रायमाझीजी, होइन, कृष्णजन रायमाझी, उहाँको भनाइसँग म बिल्कुल सहमत छु। त्यो हरेक चिज विधि अनुरूप हुनुपर्छ। दबावको आधारमा चाहिँ कार्यकारीले त दबाव सहन, न्यायपालिकाले कुनै पनि दबावको आधारमा चाहिँ निर्णय गर्ने होइन। त्यसले निष्पक्ष तवरले कानुनलाई आधार मानेर निर्णय गर्नुपर्छ र विधिपूर्वक हुनुपर्छ। चाहिँ अनावश्यक दबावको आधारमा चाहिँ नि खास गरेर चाहिँ नि जसलाई कुन कुरालाई त्यो कानुनलाई मिचेर दबाव गर्नु पाइँदैन। अब दबाव दिँदाखेरि कानुन अनुरूप छ भने त्यस्तो दबावलाई स्वीकार पनि गर्नुपर्छ, तर कानुन अनुरूप दबाव छैन भने चाहिँ कानुन अनुरूप कानुनको विपरीत दबाव छ भने त्यस्तो दबाव मान्नु हुँदैन। यो कुरो चाहिँ निर्धारण गर्ने चाहिँ नि सम्बन्धित निकाय न्यायपालिकाले नै हो। न्यायपालिका भनेको चाहिँ न्यायको मन्दिर हो। त्यसले निष्पक्ष न्याय, निष्पक्ष एउटा कार्य निष्पक्ष ढङ्गले कार्य सम्पादन गर्नुपर्छ, निष्पक्ष ढङ्गले न्याय दिनुपर्छ। र न्यायाधीशहरूको बारेमा केही उजुर छ भने चाहिँ नि अब संविधानले न्याय परिषदको गठन गरेको छ, संवैधानिक परिषदको गठन गरेको छ। न्यायाधीश प्रधान न्यायाधीशको योग्यता के हुनुपर्छ, कस्तो अवस्थामा उनीहरू अयोग्य ठहरिनेछन्, त्यो सबै संविधानले व्यवस्था गरेको छ। संविधानको व्यवस्था अनुसार नै हुनुपर्छ।